आज एउटा बिजनेस टिप दिन गइरहेको छु। त्यो भनेको होटल सम्बन्धी हो। होटलमा अहिले अब म पनि शाकाहारी हो, म खान जान्छु सबैतिर। अब चाउमिन खान गयो भने अथवा मोमो खान गयो भने त्यहाँनिर प्राय त्यही खान गयो अब भने त्यहाँ मासुकै मिसाइहालेको हुन्छ। कुनै कुनैले त त्यस्तैमा पकाएर दिन्छन् होइन। अब कहिले कहिले झुक्किएर पर्न पनि सक्छ होला होइन, तर प्रायः जसो चाहिँ भेज मात्रै बनाएको ठाउँमा चाहिँ शुद्ध शाकाहारी होटल हामीले खोजिन्छ। अनि प्रायः चाहिँ खोजेर त्यस्तै शुद्ध शाकाहारी कुनै कुनै ठाउँमा मात्रै पाइन्छ। धेरै मान्छेले यो गल्ती गर्छन् कि अब शाकाहारी मान्छे साग अब मासुहरू राखेर पकायो भने चाहिँ मासुहरूको महँगो पर्छ अनि मान्छे धेरै आउँछन् भनेर सोध्छन्। तर त्योभन्दा तपाईँहरूले बरुभन्दा अब स्विटहरू मेकरहरू राख्नुहोस् होइन। बेकरी गर्दा पनि अन्डा नहालेको बेकरी गर्नुभयो भने धेरै फाइदा हुन्छ होइन। अनि त्यहाँदेखि त्यस्तो गर्नु भने हुन्छ। अब जस्तो कतिले बर्थडेमा शाकाहारी मान्छेहरूले पनि केक काट्छन् होइन। केक काट्दाखेरि प्रायः अन्डा मिसाएकै केक आइराखेको हुन्छ। त्यो केक बनाउने मान्छेले प्रायः अन्डा हालेर नै बनाउँछ। कुनै कुनै ठाउँमा अन्डा अनि त्यही अन्डा सहितको खाएको हुन्छ क्या त्यो शाकाहारी मान्छेले, अब थाहा नै हुँदैन होइन। अनि त्यस्तो धेरै ठाउँमा पर्छ। अनि जहाँ जहाँ शाकाहारी, अहिले जहाँ जहाँ शाकाहारी होटलहरू हुन्छ, मिठाई शाकाहारीमा मिठाई समोसाहरू यताउता मात्रै राखेको हुन्छ, त्यहाँ एउटा मासुको लोटपट गरेको हुँदैन। अनि होटलको बोर्डमा पनि शुद्ध शाकाहारी भनेर लेख्नु भने त्यहाँ मान्छेहरू धेरै आउँछन्। अहिले शाकाहारी मान्छेहरू पनि धेरै नै छन् होइन। अनि तपाईँले मिठाई पसलहरू कुनै ठाउँमा नचलेको देख्नुभएको छ होइन? जुनै ठाउँमा पनि प्राय मारवाडी समुदायका मान्छेहरूले राखेका हुन्छन् होइन मिठाई पसलहरू। त्यहाँ जहीँ पनि चलेकै हुन्छ, नचलेको कहीँ हुँदैन। विभिन्न प्रकारका मिठाईहरू राखो होइन। अनि खानेकुराहरू पनि अरू अरू अब मोमो चाउमिन बनाउँदा पनि भेज बनायो, अरू अरू कुराहरू पनि भेज मात्रै बनायो। त्यहाँ माछा मासु अन्डाको केही लटपट नपार्नु, बरुभन्दा अर्ग्यानिक खानाहरू राख्नु। जस्तै अब दमकमा त्यो राउत काजी दाइले राख्नुभएको छ, हो त्यस्तै तरिकाले अर्ग्यानिक खानेकुराहरू राख्ने, तर माछा मासुहरू चाहिँ नमिसाउने भने होटल व्यवसायमा त्यो अहिले जहाँ पनि तपाईँ हेर्नुहोस् कुनै ठाउँमा अब सानसानो बजारमा पनि जहाँनिर माछा मासु मात्रै, जहाँ धेरैजसो माछा मासु मात्रै पाइन्छ, अनि त्यो ठाउँमा चाहिँ जब मिठाई आइटम र ऊ गर्ने राख्थ्यो, बरुभन्दा मिठाई बनाउने मान्छे राख्दा पनि पाइहाल्छ होइन। मिठाई तपाईँले जान्नुहुन्न भने अनि मिठाई आइटम बनाउने गर्नु र अनि सट्ट माछा मासु आइटम चाहिँ नराख्नु भने जहीँ पनि चल्छ, नचल्ने ठाउँै छैन। त्यो भन्न गइरहेको छु। यो आइडिया कस्तो लाग्यो होइन? लाइक कसैले पनि मन पर्यो भने लाइक गर्नु नभुल्नु होला, लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। धन्यवाद।